नमस्कार अनि स्वागत अभिवादन छ म आरपी सिर्जन, आरपी सिर्जनको च्यानल वे टु सक्सेसमा यहाँलाई स्वागत गर्दछु। लगभग यो च्यानल सुरु गरेको मैले 6 महिना हुन लागिसक्यो। 6 महिना डिसेम्बर 10 तारिकमा मैले च्यानल क्रिएट गरेको थिएँ। त्योभन्दा पछि अहिले आएर लगभग 6 महिनाको अन्तरालमा 21वटा भिडियोहरू राखिसकेको छु। त्योमध्ये अलग अलग टाइपका भिडियोहरू छन्, अलग अलग प्याटर्नका भिडियोहरू छन्। विशेषतः पछिल्लो समयमा मैले एउटा भिडियो पनि राखेको थिएँ चुनावसँग रिलेटेड। र सबै भिडियोहरूको मेरो एउटा उद्देश्य हुन्छ मैले केही कुरा सेयर गरौँ, तपाईँहरूले केही कुरा सिक्नुहोस्। आफूले जानेको कुरा अरूलाई सेयर गर्दाखेरि, आफूले बुझेको कुरा, भोगेको कुरा अरूसँग सेयर गर्दाखेरि अरूलाई पनि केही फाइदा हुन्छ। हुन त मान्छे पढेर धेरै सिक्छ, तर पढेर सिक्दाखेरि धेरै दुःख हुन्छ। तर अरूको पढेको, अरूलाई पढेको देखेर या पढेर सिक्नु धेरै राम्रो कुरा हो, धेरै नोक्सानी बेहोर्न पर्दैन। तपाईँलाई कुनै घाटा भयो, एउटा कुनै व्यवसाय गर्नुभयो तपाईँले, हामीले एउटा व्यवसाय गऱ्यौँ, हामीलाई एकदम घाटा भयो भनेदेखि घाटाबाट सिक्नु र अरू घाटा भएको मान्छेले भनेको आफ्नो कहानीबाट यस्तो चाहिँ गर्नु हुने रहेछ है, नत्र घाटामा परिँदो रहेछ भनेर काम गर्नुमा धेरै फरक पर्छ। र मैले त्यसैले गर्दाखेरि पनि धेरै स्टोरीहरू पनि सेयर गर्ने गर्छु यहाँलाई र धेरै कुराहरू पनि सेयर गर्ने गर्छु। मेरो च्यानलको नाम छ वे टु सक्सेस। यहाँलाई मैले भनिसकेँ कि म विशेषतः जुन कुराहरूले हामीलाई जिन्दगीमा फाइदा पुग्नेवाला छ, अगाडि गएर केही न केही हुनेवाला छ, त्यो कुराहरू नै मैले यहाँसँग सेयर गर्ने गर्छु। र आजको विषय मैले राखेको छु, आज मैले एउटा टपिक यहाँलाई यो विषयमा कुराकानी गर्दैछु, हामी हाम्रो बानी कसरी राम्रो बनाउन सक्छौँ। अब राम्रो बानी या नराम्रो बानी त्यो कस्तोलाई भन्ने त्यो आफ्नो आफ्नो धारणा हो। कसैले त्यही बानीलाई राम्रो लाग्न सक्छ, कसैलाई त्यही बानी नराम्रो लाग्न सक्छ। कोही मान्छे बिहान 7 बजे उठ्छ, त्यसलाई त्यो बानी राम्रो लाग्न सक्छ। कोही मान्छे बिहान 5 बजे उठ्छ, त्यसलाई त्यो बानी राम्रो लाग्न सक्छ। कोही बिहान मान्छे 10 बजे उठेर जान सक्छ अथवा 8-9 बजे उठ्छ, त्यसलाई त्यो बानी राम्रो लाग्न सक्छ। कसैले सुर्ती खान्छ, चुरोट पिउँछ, रक्सी पिउँछ भने त्यो बानी त्यसलाई राम्रो लाग्न सक्छ, अरूलाई नराम्रो लाग्न सक्छ। तर एउटा भ्यालुएसन हुन्छ, मतलब एउटा सिम्पल एउटा रुल्स हुन्छ कि यो मान्छे यो गरेर पछाडि गएर राम्रो हुन्छ, यसले गर्दा पछाडि गएर नराम्रो हुन्छ। जुन पछाडिसम्म गएर पनि राम्रो इम्प्याक्ट पर्नेवाला कुराहरू छ त्यो राम्रो हो, तर जुन पछाडि गएर नराम्रो असर पर्ने कुराहरू छ त्यो नराम्रो हो। सिम्पल एउटा वेमा हेर्ने हो भने। त्यसैले हामी राम्रो बानी कसरी बनाउन सक्छौँ? अब राम्रो बानीको मतलब आफ्नो तरिकाले सोच्न सकिन्छ, कुन बानी तपाईँलाई नराम्रो लाग्छ र आफै सुधार्न चाहनुहुन्छ भने हामी त्यसलाई कसरी सुधार्न सक्छौँ, यसको बारेमा म थोरै कुराकानी गर्न चाहन्छु। बानी हाम्रो ह्याबिट जुन हुन्छ यो अटोमेटिक बन्ने चिज हो। हामीले चाहेर बनाउँछौँ या मैले यो बानी नराम्रो बानी बनाउँछु भनेर कसैले पनि बनाउँदैन, तर नचाहँदा नचाहँदै या अन्जानमा त्यो बानीहरू बनिसकेका हुन्छन्। तपाईँ 8-9 क्लासमा पढ्दाखेरि या 8-9 क्लास, 10 क्लास, 11-12 क्लासमा पढ्ने भाइ बहिनी हुनुहुन्छ भने सबभन्दा चाँडो कुलतमा फस्ने टाइम त्यो हुन्छ। जस्तै ड्रग्स लिने, सिगरेट पिउन सुरु गर्ने त्यति बेलादेखि, ड्रिङ्क्सहरू पिउन सुरु गर्ने त्यति बेलादेखि नै सुरु हुन्छ। तर हामीले त्यो चिज त्यति बेला सुरु गरिएन भने पछाडि गएर हामीलाई त्यो कुनै पनि बानी बानी जस्तो लाग्दैन। तर हामीले त्यति बेला सुरु गऱ्यौँ भने पछाडि बानी परिसकेको हुन्छ, त्यो बानी हामीले हटाउन सक्दैनौँ, त्यो अटोमेटिकली हुन्छ। बानी कसरी पर्छ यो विषयमा थोरै कुराकानी गरौँ। जब तपाईँ साइकल चलाउनुहुन्थ्यो, सुरुमा हामीले साइकल चलाउँथ्यौँ, साइकल चलाउन कति गाह्रो हुन्थ्यो, यता ब्रेक, यताको ब्रेक, राइट पछाडिको ब्रेक, अगाडिको ब्रेक, अनि त्यसपछि आएर मोटरसाइकल चलाउन थालियो। मोटरसाइकल चलाउँदा एक्सिलेटर अरे, त्यो ब्रेक अरे, फेरि कहाँनिर रोक्ने, अगाडि हेर्नु पऱ्यो, यता सिसा हेर्नु पऱ्यो, उता सिसा हेर्नु पऱ्यो, होइन, एकदम गाह्रो हुन्छ त्यो। तर बिस्तारै बिस्तारै चलाउँदै जाँदाखेरि बिस्तारै सिकियो, सिक्दा सिक्दै चलाउन थालियो, चलाउँदा चलाउँदै यति यस्तो ह्याबिट बन्छ, एक दिन तपाईँले त्यो बाइक कहाँबाट सपोज तपाईँ कलेजबाट घर जाँदै हुनुहुन्छ भने तपाईँ कलेजबाट घर पुग्ने बेलासम्म पनि तपाईँलाई थाहै हुँदैन कति बेला घर आयो यता। मतलब माइन्डले एउटा हाम्रो अनकन्सियस माइन्डले एउटा बाटो बनाइसकेको हुन्छ, त्यहाँनिर यहाँ कलेजबाट घर पुग्नको लागि एउटा हाम्रो अनकन्सियस माइन्ड एउटा बाटो बनिसकेको हुन्छ। हामीले दुःख गरी गरी अब यहाँबाट राइट जाने हो, त्यहाँबाट लेफ्ट जाने हो भनेर भनिराख्नु पर्दैन। त्यसैले हामीले कुनै पनि कुरा सुरुमा गर्दाखेरि हामीलाई अलिकति मुस्किल हुन्छ, अलिकति गाह्रो हुन्छ, तर बिस्तारै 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 त्यो चिज ह्याबिट बन्दै गइसकेपछि, त्यो चिज बानी पर्दै गइसकेपछि हामीले केही गर्नै पर्दैन, त्यो बानीले आफै आफ गर्न थाल्छ। तपाईँ सपोज कलेजबाट निस्कनु भयो, कामबाट निस्कनु भयो, घर पुगिसक्नु भएको हुन्छ, तर कति बेला कहाँ आउनुहुन्थ्यो, कहाँबाट आउनुभयो, कुन बाटो युज गर्नुभयो त्यो केही याद हुँदैन। फोनमा कुरा गर्दै आउनु भए हुनसक्छ, हेलमेटको मुनतिर मोबाइल राखेर या जेसुकै होस्, त्यति याद हुँदैन मान्छेलाई। राम्रो बानी पनि त यसरी नै बनाउन सकिन्छ जसरी नराम्रो बानीहरू बन्छन्। अब नराम्रो बानी बनिसकेपछि छुटाउनको लागि धेरै चिजहरू हुन्छन्। मैले विशेषतः रक्सी, चुरोट यहीसँग सम्बन्धित रहेर थोरै कुराकानीहरू गर्छु यहाँसित, किनभने नर्मल्ली यसैबाट यसले फाइदा पनि गर्दैन र हामी धेरै मान्छे छोड्न पनि चाहन्छौँ र छोड्न पनि सकिरहेका हुँदैनौँ। यसको लागि के गर्न सकिन्छ त? नराम्रा कुनै ह्याबिटहरू छन् भने, सपोज कुनै केटी तपाईँलाई कसैसँग लभ परेको थियो पहिला, छोड्न चाहनुहुन्छ, छोड्न सकिराख्नु भएको छैन। सबै चिजहरूमा यो आफ्नो बानी कसरी चेन्ज गर्न सकिन्छ, यसलाई रिलेट गर्न सकिन्छ। तपाईँहरूका पनि सल्लाह र सुझावहरू छन् भने मसँग सेयर गर्नुहोला, हामी पछि सेयर गरौँला। अब मैले चाहिँ यो कुराहरू किन सेयर गरिरहेको छु भने एक त मैले धेरै पहिलादेखि आफैले एक्सपेरिमेन्ट गर्दै आइरहेका कुराहरू पनि धेरै छन् र त्योभन्दा बाहेक मैले बुकहरू पढ्ने गर्छु, भिडियोहरू हेर्ने गर्छु। एकजना इन्डियामा एकजना सन्दीप महेश्वरी भन्ने एकजना मान्छे छन्, एकदमै राम्रा मान्छे हुन्। तिनका युट्युबमा भिडियोहरू पनि हेर्न सकिन्छ। यहाँले इन्डिया भन्ने बित्तिकै त्यसरी हेर्नु पर्दैन, सिक्ने कुरा जहाँबाट जसरी सिक्दा पनि हुन्छ हैन। इन्डिया भन्ने हिन्दी गीतलाई हेट गर्ने, हिन्दी भाषालाई हेट गर्ने भन्ने होइन। एउटा क्राइटेरिया छ, एउटा ठाउँ छ, हो हामीलाई हेप्छ इन्डियाले, या हेप्ला नहेप्ला त्यो आफ्नो ठाउँमा छ। राजनीतिक तवरले एउटा छ, नेताहरूले घुँडा टेक्छन् भन्छन् सबैजना, होला नहोला त्यो अर्को ठाउँमा छ। तर भाषा हामीले सिक्नुपर्ने कुराहरू इन्डियाबाट धेरै छन्। इन्डियाका मान्छेहरू, इन्डिया टेक्नोलोजीमा धेरै अगाडि छ र इन्डियामा धेरै यस्ता मान्छेहरू पनि छन् जुनबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। सन्दीप महेश्वरी यहाँले खोजेर पनि हेर्न सक्नुहुन्छ। हिन्दी भाषा राम्रोसँग आउँछ भने हेर्दा हुन्छ। मैले कहिलेकाहीँ सेयर पनि गर्ने गर्छु। म ऊबाट एकदमै इन्सपायर भएको मान्छे हुँ र त्यसैले गर्दाखेरि पनि धेरै कुराहरू सेयर गर्न मन लाग्छ। हेर्नु, जिन्दगीमा के गर्न सक्यो भने ज्ञान बाँड्न सकियो भने झन् धेरै ठुलो कुरा हो। ज्ञान बाँड्दाखेरि आफ्नो पनि ज्ञान बढ्छ र यसरी बुकहरू पनि मैले पढ्ने गर्छु। त्यो कारणले गर्दा पनि मैले तिनैको बेसमा यहाँहरूसँग कुराकानी गर्दैछु। एकदम इफेक्टिभ रुल्सहरू, इफेक्टिभ फर्मुलाहरू हुन्छन् यिनीहरू। धेरै गफ नगरौँ। सबैभन्दा पहिला बानी, राम्रो बानी बनाउन र नराम्रो बानी फाल्नको लागि तपाईँसँग सबैभन्दा पहिला के हुनु पर्यो भने एउटा दृढ शक्ति हुनु पर्यो, दृढ इच्छा शक्ति। आफैलाई फिल हुनु पर्यो कि होइन मैले यो चाहिँ राम्रो गरिरहेको छैन, यसलाई चाहिँ मैले राम्रो बनाउनु पर्छ है भन्ने एउटा फिल हुनु पर्यो। जस्तै तपाईँ सिगरेट पिउनुहुन्छ, तपाईँलाई रिग्रेट फिल हुनु पर्यो कि मैले सिगरेट पिउनु ठिक होइन, राम्रो होइन। म मेरो स्टोरी सुनाउन चाहन्छु यहाँलाई। 9 क्लासमा पढ्थेँ त्यति बेला मेरा गाउँका साथीहरू थिए, हामीहरू पिकनिकमा जाँदाखेरि म सिगरेट पिइन्थ्यो र सिगरेट मेरो घरको मान्छेलाई थाहा छैन होला, अहिले हेर्दै हुनुहुन्छ भने यो थाहा हुन्छ। मैले सिगरेट पिउँथेँ भन्दा पनि 3चोटि 4चोटि पिएँ होला। जब त्यहाँबाट म घर आउँथेँ, घर आइसकेपछि मलाई एउटा नराम्रो फिलिङ हुन्थ्यो, ब्याड फिलिङ हुन्छ नि भित्रदेखिबाट, होइन मैले ठिक गरिरहेको छैन, राम्रो गरिरहेको छैन, मेरो बुवा आमाले मलाई एकदम ट्रस्ट गर्नुहुन्छ, मैले त्यसमा चाहिँ पानी फालिरहेको छु जस्तो एउटा भित्रदेखिबाट नराम्रो फिलिङ्स आउँथ्यो। त्यसपछि मैले पिउन त पिएन कहिले पनि, तर चुरोट चाहिँ मैले त्यति बेलादेखि खाइनँ, चुरोट पिइनँ त्यति बेलादेखि। त्यसपछि मैले खाइनँ। र सुर्तीको पनि कहानी त्यस्तै थियो। तर त्यति बेलाका केही साथीहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले त्यो बानी छोड्नु भएन र अहिले पनि पिउँदै हुनुहुन्छ। सायद उहाँहरू पछुताउनुहुन्छ या पछुताउनु हुँदैन, फिल गर्नुहुन्छ गर्नु हुँदैन त्यो मलाई थाहा छैन। तर मान्छेहरू जब सिगरेट पिउन थाल्छन् त्यति बेला फिल नहोला, बिस्तारै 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 पिउँदै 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 जाँदाखेरि त्यति बेला फिल हुनसक्छ। त्यति बेला आफ्नो बच्चा हुन्छ आफूसँग र बच्चाको अगाडि पिउनु हुँदैन, त्यति सेन्स आयो भने त हो, तर त्यति सेन्स पनि आएन भने फेरि मैले मेरो बानी किन बन्यो भनेर त्यति बेला मान्छेलाई नराम्रो लाग्न सक्छ। त्यसैले नराम्रो बानी फाल्न र राम्रो बानी सुरु गर्नलाई सबैभन्दा पहिला आफूसँग एकदम स्ट्रङ शक्ति हुनु पर्यो। मैले यो गर्छु, मैले नराम्रो गरिरहेको छु है भन्ने एउटा हुनु पर्यो आफूमा। र सेकेन्ड चिज चाहिँ त्यो चिजबाट ढाल्न सक्नु पर्यो। जस्तै तपाईँ दैनिक रूपमा रक्सी पिउनुहुन्छ, हामी दैनिक रूपमा रक्सी पिउँछौँ भने रक्सी कसरी छोड्न सकिन्छ त? रक्सी छोड्नको लागि आज मैले रक्सी पिउँदिनँ, रक्सी छोड्छु, रक्सी पिउँदिनँ, रक्सी छोड्छु भन्यो भने झन् धेरै पिउनु मन लाग्छ। त्यसको लागि सबैभन्दा पहिला के गर्न सकिन्छ त भनेदेखि जुन माहौलले तपाईँलाई रक्सी पिलाउन उत्साहित गर्छ, हुनसक्छ रातमा सुत्ने बेलामा तपाईँलाई सधैँ रक्सी चाहिन्छ भने जुन बेडमा तपाईँ सुतिराख्नु भएको छ, जुन स्टाइलले तपाईँले बेड राखिराख्नु भएको छ, कोठाको डेकोरेसन चेन्ज गर्नुहोस्। होइन कुनै साथीहरूलाई भेटेर तपाईँलाई पिउन मन लाग्छ भने ती साथीहरूलाई भेट्न छोडिदिनुहोस्। हेर्नु, आफ्नो फाइदाको कुरा छ भने साथी साथी खल्ली बल्ली, साथी चाहिँदैनन्। साथी भने अरू पनि बनाउन सकिन्छ, पछि पनि बनाउन सकिन्छ। तपाईँको बानी सुध्रिसकोस्, त्यसपछि तिनै साथीसँग जानुहोस्, नपिउन सक्नुहुन्छ। हुनसक्छ कुनै ठाउँमा गइसकेपछि तपाईँलाई पिउन मन लाग्छ, हुनसक्छ कुनै भन्ज्याङ भयो, देउराली भयो, कुनै बजार भयो, होटल भयो, रेस्टुरेन्ट भयो, जहाँसुकै होस्, तपाईँ गइसकेपछि हामीलाई त्यहाँ गएपछि एउटा यादले गर्दा हामीलाई पिउन मन लाग्छ, त्यो ठाउँमा नजाने। धेरै चिजहरू हुन सक्छन् जुन चिजसँग रक्सी जोडिएको होस्, ती चिजहरूसँग टाढा भयो भने पनि बिस्तारै रक्सी छोड्न सकिन्छ। तर मैले छोड्छु, मैले खान छोडेँ भन्यो भने खान सकिँदैन। अर्को कुरा कस्तो पनि हुन्छ भने अब सपोज तपाईँ रक्सी पिउँदै हुनुहुन्छ, आजभन्दा धेरै वर्ष पहिलादेखि तपाईँ पिइराख्नु भएको छ, अब अहिले लगातार कतै जानुभयो या 2-3 महिना साथीहरूबाट बाहिर हुनुभयो, फेरि आउनुभयो, साथीहरूले जाम जाम पियम पियम ए जाम यार जाम भन्न थालिहाल्छन् होइन। तर थालिहालेको बेलामा पनि तपाईँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु पर्यो। साथीहरूले के भन्छन् भने त्यति बेला ल हेर, अलिकति समय बाहिर बसेको थियो, यो ठुलो कुरा गर्ने भइहाल्यो, ए नखाने अरे, के खाने, हेर्ला दुई चार दिनपछि हामीले नि हेरौँला। यस्ता धेरै कुराहरू हुन सक्छन्, ती कुराहरूबाट बच्नुहोस्, ती कुराहरूबाट बच्न सकिन्छ। यो मात्रै होइन, धेरै चिजहरू छन्। जस्तै तपाईँ कसैलाई नराम्रो बोल्नुहुन्छ, धेरै यस्तो ह्याबिट हुन्छ नि, जस्तै केही भन्ने ह्याबिटहरू, के नराम्रो वर्डहरू बोल्ने, त्यो कहिलेकाहीँ साथीहरूसँग बोल्दा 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 झुकेर घरमा पनि बोल्न सकिन्छ, किनभने ह्याबिट बन्छ अन्जानमै। हाम्रो ह्याबिट हामीले अटोमेटिकली युज गर्छौँ, हामीले त्यो कहाँनिर कसरी युज गरिया हुन्छ हामीलाई थाहा नै हुँदैन। त्यसैले राम्रा कुराहरूको बानी पार्यौँ भने हरेक चिज राम्रो बन्न सक्छ। पोजिटिभ र नेगेटिभ भन्ने दुईवटा पाटो हुन्छ, एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ, हर चिजका दुईवटा पाटा हुन्छन्। हामीले त्यसलाई कसरी सोच्छौँ त्यो हाम्रोमा मात्रै भर पर्ने कुरा हो। जे कुरालाई पनि हामीले पोजिटिभ पनि सोच्न सक्छौँ, नेगेटिभ पनि सोच्न सक्छौँ। नेगेटिभ सोच्दै गरियो भने पहिला सुरुमा सोच्दा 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 नेगेटिभै आउन थाल्छ। पोजिटिभ सोच्न लाग्यो भने सुरुमा सोच्दा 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 पोजिटिभ नै आउँछ। धेरै उपदेशका कुरा भए, यो उपदेशका कुरा होइनन्, एकदम हामीलाई काम लाग्ने कुरा हुन् हामीले सोच्यो भने, चाह्यो भने। यहाँलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई सेयर पनि गरिदिनुहोस्, ताकि ज्ञान, यो मेरो एकजना दाइ हुनुहुन्छ, उहाँले एक दिन मैले फेसबुकमा एउटा पोस्ट राखेको थिएँ, मेरो अर्को भिडियो राखेको थिएँ, भाइ यस्तो कुरा गर्ने यस्तो कुरा बुझ्ने 1% मात्रै मान्छे होलान् भन्नुभयो उहाँले। 3 करोड जनतामा 1% मान्छेले मात्रै कुरा बुझेर फलो गरिदियो भने त्यो धेरै ठुलो कुरा हुन्छ। अब आउने जेनेरेसन राम्रो जेनेरेसन बनोस्, हामीले जुन कुरा सिकेर आइयो उहाँहरूलाई सेयर गर्न सकियोस् राम्रा कुराहरू भन्ने मेरो चाहना हो। नराम्रो कुरा मान्छेले चाँडो सिक्छ, राम्रो गाह्रो हुन्छ, सिक्नलाई पनि गाह्रो हुन्छ। औषधि तितो हुन्छ सबैलाई, र पनि औषधि खानै पर्छ निको हुनको लागि। उपदेशका कुराहरू या यस्ता यस्ता कुराहरू जुन छन् म यहाँलाई जुन सेयर गर्छु त्यो कुराहरू औषधि जस्तै हुन्, जसले हाम्रो माइन्ड सफा गर्छ। त्यसैले गर्दाखेरि अलिकति कष्ट होस् तर बिस्तारै बानी बनाउँदै गर्नुहोस्, पुस्तक पढ्ने बानी गर्नुहोस्, राम्रा राम्रा भिडियोहरू हेर्ने बानी गर्नुहोस्। बिस्तारै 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 तपाईँ हामीलाई थाहा नै हुँदैन कति बेला त्यो बानी परिसकेको हुन्छ, अनि हामी अटोमेटिकली त्यो हिसाबले अगाडि बढ्न थाल्छौँ। यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अरू पनि केही कुराहरू राखौँ भन्ने कुनै सोच छ भने सेयर गरिदिनु होला, तल कमेन्ट गरिदिनु होला।